नमस्ते, आज पनि म अस्तिको जस्तै लाइभमा आइसकेको छु तपाईहरुसँग क्यारिकेचरको कुराकानी गर्न, क्यारिकेचरमा रमाइलो कुराकानी गर्नको निमित्त उपस्थित भइसकेको छु। आशा छ तपाईहरुले आज पनि सक्दोभन्दा सक्दो सेयर गरेर र कमेन्ट गरेर मलाई साथ दिनुहुनेछ भन्ने सोच मैले राखेको छु, आशा मैले व्यक्त गरेको छु। र आज म तपाईहरुसँग विभिन्न विषयमा पनि हास्य व्यङ्ग्यात्मक रूपले छलफल गर्नेछु र हास्य व्यङ्ग्यको माध्यमबाट म तपाईहरुसँग कुराकानी गर्नेछु। र मैले यसलाई मेरो टाइमलाइनमा पनि सेयर गर्न गएँ र तपाईहरुले पनि आफ्नो टाइमलाइन मार्फत सेयर गर्दै जानुहोला र अरू समक्ष पुर्याउनको लागि सेयर गर्नुहोला र त्यसैगरी आफ्नो रोजाइमा क्यारिकेचर सुन्नको लागि कमेन्ट पनि गर्दै जानुहोला। धर्मथिङ लामाले हेलो नमस्ते भनिसक्नुभएछ। नमस्ते सर, तपाईँलाई धेरै धेरै धन्यवाद, फर्स्ट कमेन्ट गरिदिनु भयो आज पनि र आफ्नो टाइमलाइनमा सेयर गर्दै जानुहोला। मैले आज विशेष गरी दुईटा विषयलाई मुख्य रूपमा चाहिँ यहाँनिर प्रस्तुत गर्ने रूपले आज लाइभमा आएको छु। यो हप्ता भनौँ गत हप्ता निकै चर्चाको विषयमा रह्यो पशुपति शर्माको गीत लुट्न सके लुट कान्छा। यो विषयमा तपाईहरुको राय सुझाव र धारणाको आशा व्यक्त गर्न चाहन्छु। हानौँ है त आज भन्नुभयो रमेश तिमसिना सर, यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले चाहिँ विशेष गरी ऋषि धमलाले म सुरुमा रोजाइ भन्दा पनि मेरो तर्फबाट अलवेज फर्स्ट इन भन्नुभएको छ, thank you so much. Bipindra Rai सरले पनि हेर्नुहुँदैछ, यहाँलाई पनि स्वागत छ मेरो लाइभमा। कृपया सेयर गर्दै जानुहोला। र अहिले म सबैभन्दा सुरुमा चाहिँ लु ग्लास ठोकुम भन्नुहुँदैछ, Okay, thank you so much तपाईँलाई। नवीन राईले पनि हेर्नुहुँदैछ लाइभ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तकमेबाट पनि केही जाओस्
हाउ लाखे गुटुङ टुक पारेर। अब के छ लाइभमा के कुरा गर्ने भन्दाखेरि अब कसैले गीत गाएको छ, पार्टीबाट गुटुङ टुङ फोन जान्छ, गीत हटाउनु लाउँदो रहेछ। त्यस्तो देश पो भइसक्यो नेपाल भनेको, एकदम खतरा कन्ट्री भइसक्यो नि। अनि अब हिजो मात्रै डेङ्की डेङमा ललितपुरमा वा नखुमा अनि बम पड्कायो, अनि दुई तिनजना त अनि पुरै सेटी फलाटे हुने गरी एकजना त स्वर्गीयवास हुनुभएछ। हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। अब यसरी जताततै बम हङ्गामा हुने, आगलागी हुने, देशमा हङ्गामा मच्यो भने त राम्रो हुँदैन त। अब कति राम्रो थियो गोर्खालीहरूको देश थियो, अब त्यसरी हङ्गामा मात्रै मचाएर त सबै गोर्खेहरू चाहिँ एक अर्कामा हानाहान गर्दै लाठी मुङ्ग्री गर्दै उल्ट्यो भने त छैन त, देश त गयो त नि। हौ लाखे, अब राम्रो देश बनाउनलाई त सहिष्णुता हुनु पर्यो नि त।
ओलीबाट जाओस् न।
मलाई बडो ताजुब लाग्छ, मलाई बडो आश्चर्य लागेर आउँछ।
अस्ति उहाँले नेपाल टेलिभिजन मार्फत भन्नुभएको थियो, पशुपति शर्माको गीतको विषयमा उहाँले भन्नुभएको त्यो वाक्यांश मलाई थोर बहुत याद भएसम्म म तपाईँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु।
मलाई के अचम्म लाग्छ भने एउटाले लुट्न सके लुट भनेर लुट्न सिकाउने गीत गाइरहेछ, जनताहरू उफ्रिया छ, यता उफ्रिया छन् उता उफ्रिया छन्। हेर्नुहोस्, मलाई बडो ताजुब चाहिँ केमा लाग्छ भन्दाखेरि अब यो लुट्न सक्ने गीत सिकाइरहनु भएको छ, एकजना सांसदले चाहिँ एक महिनाको तलब म चाहिँ नि 25,000 रुपियाँ उहाँलाई बक्सिस स्वरूप दिन्छु भनेर चाहिँ नि भन्नुभएछ। त्यसरी लुट्न सिकाउने गीतको लागि उहाँले बक्सिस दिनुपर्ने, उहाँले चाहिँ त्यसरी चाहिँ सहयोग गर्नुपर्ने अवस्था के छ? त्यो विषय मलाई बडो ताजुब लागेर आइरहेछ
भनेर उहाँले त्यो गीतको विषयमा भन्नुभएको थियो। ए मो बान्तवा, एमन बान्तवाले धुर्मुस भन्नुभएको छ।
के के हुन थाल्यो, के के हुन थाल्यो, म त हेरेको हेरै भइसक्यो। अब यो लाइभलाई चाहिँ तपाईँहरूले सेयर गर्दै जानु होला। अब यहाँ त खतरै छ नि, कति रमाइलो गर्नै बाँकी छ। 1-2 घन्टा त तपाईँहरूसँगै गुटुङटुक हो। टिपिकल नेपाललाई पनि ट्याक्कै लाइक गर्न नबिर्सिनु। यो त हल्का रमाइलो त दिनै पर्यो नि। एमन बान्तावालाई त मनदेखि हातले thank you भन्न चाहन्छु। एकान्त मात्रै भेटौँ न, म त छक्कै thank you दिने हो नि।
राम्रो छ भाइ भन्नुभएछ रमेश ठकुरीले, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यसै गरी मैले अघि सुरुमा कुरा डोलमा शेर्पा लामाले पनि हेर्न थाल्नुभयो, धेरैले हेर्नुहुँदैछ। सही छ ब्रो, प्रचण्डको जाओस् है भन्नुभएको छ। प्रचण्डको कुरा गर्नुपर्दा आज उहाँले एउटा यो एग्रिकल्चर फार्म जस्तै उद्घाटन गर्ने क्रममा उहाँले भन्नुभएको कुरो,
मुनि निश्चितै रूपमा मुनि के छ भन्दा मुनि देशको कुरो म तपाईँहरू समक्ष के भनौँ के गरौँ जस्तो मलाई लागेको छ। अब निश्चितै रूपमा यो मलाई पनि राजनीतिमा भएको दङ्गा हङ्गामादेखि मलाई बडो गम्भीरताका साथ सोच्न बाध्य भएको छु। म पनि यो राजनीति सबै छोडेर अब चाहिँ नि म पनि चाहिँ खेती किसानीतर्फै लाग्ने सोचमा गम्भीर रूपमा जाँदैछु। त्यसमा तपाईँहरूको हातेमालो सबै हुनुपर्छ। अब यो कहिलेकाहीँ दिमागले पनि काम गर्न छोड्छ, राजनीति भनेको यस्तै हो, तपाईँहरूको सहयोग साथ सधैँ रहन्छ। तर मलाई अब यो राजनीति छोडेर खेतीमै जान मन लाग्दैछ। यो विषय म अब गम्भीर रूपले अझै सोच्दै अगाडि जान्छु।
उहाँले म पनि खेतीमा एकदम इन्ट्रेस्ट राख्दैछु भन्ने खालको आज भाषण गर्नुभएको छ। यो निकै तत्कालीनको न्युज पनि हो, एकदमै राम्रो छ। क्यारिकेचर भन्नुभएको छ मगर नवीनले। एमन बान्तवाले फेरि कमेन्ट गर्नुभएको छ, ठिक छ अब पाँडेको नि सुनौँ न सर भन्नुभएको छ। Thank you, म एकछिनमा पाँडेको गर्नेछु। नरेश राज खतिवडा गजब भन्नुभएको छ। धर्मथिङ लामा शेरबहादुर दाईको जाओस् है सर भन्नुभएको छ। दामी यार, मान्छे मोटाए जस्तो लाग्यो भन्नुभएको छ सुबिनजीले। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कृपया आफ्नो टाइमलाइनमा सेयर पनि गर्दै जानुहोला र अरू साथीहरू समक्ष पुग्नेछ। र यदि टिपिकल नेपाललाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला। हामी अर्को हप्ता पनि यसै गरी भेट्नेछौँ, त्यसमा तपाईँले लाइक गर्नुभयो भने अझ सजिलो हुनेछ। शेरबहादुर योभन्दा अगाडि पाँडेको भन्नुभएको छ एमन बान्ताबाजीले।
मेरी आमै नि खत्तम हो, बर्बादै हो नि। अब के छ त, सबैजना ठिकै हुनुहुन्छ होला। अब नेपाल भएपछि त पहिलादेखि नेपाली हामी र हमला कहाँ नेपालै नरहे, नेपालै नरहे भनेर चाहिँ नि तपाईँहरू समक्ष भन्छु। अब चाहिँ नि के छ भन्दा अब नेपाल रहेन भने हामी कहाँ रहन्छौँ, हिमाल रहेन भने हाम्रो उचाइ कहाँ चुलिन्छ भन्ने कुरो सम्पूर्ण नेपालीहरूले चाहिँ नि अब बुझ्न पर्ने कुरो छ। अब चाहिँ नि दामना कति राम्रो भएछ। म सधैँ राम्रै हो नि। भास्कर लामिछाने सरलाई धन्यवाद, कमेन्ट गर्नुभयो। आरके छेत्रीले धेरै राम्रो भन्नुभएको छ। अब तपाईँ जस्तो यस्तो पुरै वरिपरि पुरै फुलबुट्टा भएको प्रोफाइल भएको मान्छेले कमेन्ट गरेपछि त राम्रो त हुने भइगयो नि।
अमन सरले पनि हेर्नुहुँदैछ। अघि धर्मथिङ लामा सरले शेरबहादुर दाईको भन्नुभएको छ। वाउ, किशोर वियोगी छेत्री एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ, अझै सफलताको शुभकामना छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्टले अझै राम्रो गर्ने प्रयास गर्दैछु। तपाईँहरूले सेयर गरिदिनु भयो र अरू समक्ष पुर्याइदिनु भयो भने अझै म आभारी हुने थिएँ। र टिपिकल नेपाललाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुभयो भने हामीलाई यसरी इन्टरेक्ट गर्नलाई अझै सजिलो हुनेछ। शेरबहादुर देउबाको म गर्न गइरहेको छु। शेरबहादुर देउबाको पनि यो हप्ता भएको एउटा प्रसङ्ग, गजबको प्रसङ्ग छ, म त्यो तपाईँहरूलाई जोड्न गइरहेको छु। यो हप्ता शेरबहादुर देउबालाई 151 केजीको माला लगाइयो। पूर्व प्रधानमन्त्री सभापति, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बाराको सिमरामा स्थानीय कार्यकर्ता नेताहरूले 151 केजीको मालाले उहाँलाई स्वागत गरियो। यो विषयमा उहाँलाई चाहिँ नि धमलाजीले प्रश्न गर्नुभयो भने के भन्नुहुन्छ भन्ने मैले एउटा मेरो मनगढन्ते सोचाइले बनाएको एउटा सानो क्लिप्स तपाईँहरूलाई सुनाउँछु।
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण जनता समुदायहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु धमला कमलामा। मसँग आज विशिष्ट व्यक्ति हुनुहुन्छ, एकदमै विशिष्ट व्यक्ति हुनुहुन्छ, पूर्व प्रधानमन्त्री एवं वर्तमान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर यहाँलाई स्वागत छ।
धन्यवाद, मलाई स्वागत गर्नुभयो, धन्यवाद।
शेरबहादुरजी, तपाईँलाई त्यसपालि 151 केजीको मालाले स्वागत गरियो नि, के भन्नुहुन्छ? जनता जान्न चाहन्छ, बताउनुहोस् किन 151 केजीको माला लाउनु परेको थियो?
ए बाबा भलो, त्यो सानो फुलको माला जसले पनि लगाइरहेको छ। 2 केजी 3 केजीको माला त जसले पनि लाउँछ। म जस्तो मान्छे भएपछि 151 केजी के भयो?
माला जत्रो लगाए पनि खाँदा तपाईँलाई प्रश्न गर्ने के कारण? म 3 केजीको माल लाउँ कि 25 केजीको माल लाउँ कि 55 केजीको लाउँ कि 155 लाउँ कि 400 केजीको लाउँ, तपाईँले के भन्नुहुन्छ?
तपाईँले त थेग्न सक्नुहुन्न नि 151 केजीको माला। तपाईँले यसरी थेग्न सक्नुहुन्थ्यो भने तपाईँले 151को माला रोज्नुहुन्थेन। 1 केजीको माला थेग्ने हैसियत छ?
ए बाबा भलाई के भन्नुहुन्छ तपाईँ? 1 केजी 2 केजी भयो मालाको कुरो किन जोड्नुहुन्छ? मैले मात्र माला लगाएको छु भयो, यो मालाको प्रश्न सोध्नुहुन्छ बाबा, यहाँ भयो बाबा, यो टिपेर ल्याएको छु मैले भयो बाबा। अब केपी ओलीजीले भयो है 2072 असोज 26मा भयो बाबा निजी निवासमा बालकोटमा 64 केजीको माला लाउनु हो। मैले के भने त्यतिखेर मलाई उहाँलाई प्रश्न गर्नु हो भयो बाबा। अब दमकमा जाँदा 40 केजी, एक ताल 40 अर्को 64 भयो, 104 केजीको उहाँले लगाइसक्नु, उहाँलाई सोध्नुहोस् प्रश्न भयो बाबा।
होइन, म अरूको प्रसङ्ग एकछिनमा जोड्नेछु।
कमेन्ट धेरै गरिसक्नु भएको छ। हेम गेवालीले प्रचण्डज्यूको भन्नुभएको छ। तेज तामाङले दामी छ लु भन्छ। ओलीको पनि है सर भन्नुभएको छ राज भाइले। के छ तपाईँको फेसबुक आइडी पाउन के रहेछ नाम? मेरो आशिष ठकुरी, मैले त्यहाँ विथ आशिष ठकुरी लेखेको छु, तपाईँले त्यहाँ सर्च गर्नु। एक्स किङ ज्ञानेन्द्र शाह, म एकछिनमा गरेको छु। हाँसो लाग्यो हौ देउबा काकाको धुर्मुसको गर्नु न है। ए ज्ञानेन्द्र शाह, पवन सापकोटाले ज्ञानेन्द्र शाह भनिरहनु भएको छ। म केही छिनमा ज्ञानेन्द्र शाहको गर्नेछु। हेम गेवालीले प्रचण्डज्यूको भन्नुभएको छ। मुनि निश्चित रूपमा मैले अघि पनि भने, मैले आज अघि मैले भाषण गरेको थिएँ, तपाईँहरूले सेयर गर्दै जानुहोला, अरू समक्ष पुर्याउँदै जानुहोला। अब के छ भन्दा मलाई यो राजनीतिदेखि वाक्क दिक्क हुन मलाई मन लागिसक्यो, म पनि खेती गर्न चाहन्छु भनेर मैले बार बार अघिदेखि भनिरहेको छु। त्यसो भएको हुनाले अब तपाईँहरू पनि इच्छुक हुनुहुन्छ त कृषिमा विकास गर्नुहोस्, देशलाई अगाडि बनाउनुहोस् भन्ने कुरो छ। एमडी सायदले पनि दामी भन्नुभएको छ। Best of luck for coming days है सर भन्नुभएको छ। Thank you so much Dharma sir. Ex king Gyanendra Shah भन्नुभएको छ।
प्यारा प्यारा देशवासी जनताहरू, मैले जनताको अधिकार जनतालाई नै सुम्पिएको कुरा धेरै वर्ष अगाडि गरेको थिएँ। यस बखत यो हप्ता दोहोरी गायक पशुपति शर्माजीले भन्नुभयो, गणतन्त्र ल्यायो भन्छन्, फाल्यो भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आजा भनेर गीत गाउनुभयो। उहाँको गीतको विषयमा मलाई एकदमै राम्रो लाग्यो। प्यारा प्यारा देशवासी जनताहरू, त्यसो भएको कारण तपाईहरूले यो भिडियो सेयर गर्नुपर्छ।
अब कडा कडा भन्दै जानुभएको छ। लु लास्टै हँसाउनु भयो भन्नुभएको छ। बेस्ट अफ लक प्रचण्डले खतरा हाँसो लाग्छ हौ भन्नुभएको छ। भाइ राजा एकचोटि पाँडेको प्लिज भन्नुहुन्छ अनन्त नेपालले अङ्कलले। नमस्कार अङ्कल। रोहित पाठक एक्टिङ नाइस भन्नुभएको छ। यहाँलाई धेरै धेरै सेयर गरियो है सर यताबाट भन्नुभएको छ। ब्रो you are amazing. अब कुनै एउटा क्यारेक्टर रिसाएको क्यारिकेचरमा जाओस् भन्नुभएको छ। Thanks friend nice. एकपटक अशोक दर्जीको सुन्न पाम्न हजुर भन्नुभएको छ रुद्र हरि पोखरेल। एकछिन म अशोक दर्जीको गीत पनि गाउनेछु। पाँडेको भन्नुभएको छ अनन्त नेपाल अङ्कलले।
मेरी आमै नि मेरो अङ्कलले मलाई पाँडे नै रोज्नुभयो, धन्यवाद। सेयर गर्न नभुलौँ, तपाईँहरूले सेयर गर्नुभयो भने साथीहरूले हेर्नुहुन्छ। अब साथीहरूले हेर्नुभयो भनेदेखि अब साथीहरूको कमेन्टले पनि चाहिँ मैले क्यारिकेचर गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सेयर गर्न नभुलौँ।
Thanks friends nice भाइ। एकपटक अशोक दर्जी ओ सोल्टा भन्नुभएको छ राईदीप चाम्सले। अनि पुण्य नेपालले ओके छ ब्रो भन्नुभएको छ। पोखरेल सरुले सही छ सही छ भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सुशान्त श्रेष्ठले अमेजिङ कुनै एउटा क्यारेक्टर रिसाएको क्यारिकेचरमा जाओस् न भन्नुभएको छ। ओके पाँडेको भतिजको गर्नु न भन्छ पवन सापकोटाले। अब पवनजीले पहिलोचोटि मलाई मेरो नाम लिएर भन्नुभयो तपाईँकोमा आए भने त म चामलकै भात खान्छु, त्यो पनि एक मानोले पुग्दैन नि, तर्सिनु होला भनेर पाँडेको भतिजोले यसो भन्ने छ।
मलाई चिनियो भन्नुभएको छ राईदीप चाम्स, म म्यासेजमा कुरो गर्नेछु सर तपाईँसँग। ढकाल अनन्त सही छ सही भन्नुभएको छ। बले ब्रोको गर्नु पर्यो लौ न सर, ल राम्रो छ है छिङ्गु भन्नुभएको छ। किसन चामलिङ राई, यहाँलाई सबैलाई धेरै धेरै बबाल छ ब्रो भन्नुभएको छ। गोपाल पौडेल हा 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 भन्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कृपया कमेन्ट गर्दै हुनुहुन्छ तपाईँहरूले सेयर पनि गर्नुभयो भनेदेखि म एकदम आभारी हुने थिएँ। तपाईँहरूले आफ्नो टाइमलाइनमा सेयर गरिदिनु भयो भनेदेखि अन्य साथीहरू समक्ष पनि पुग्ने थियो र अझै रमाइलो हुने थियो। साथीहरूको पनि कमेन्ट आएदेखि अझै म आभारी हुने थिएँ। बले ब्रो भन्नुभएको छ, बलेको गर्नु अघि एकजना साथीले बलेको भन्नु रिसाएको क्यारेक्टर भन्नुहुँदै थियो। अब
म जस्तो मुन्छे हुनु पर्यो, मेरो कुरो कसले बुझ्ने कि? अब साङ्लो बोरो जिक्री बोरोको त गर्लफ्रेन्डहरू पनि चुवाक चुवाक छ, मेरो चाहिँ खोइ भएको दुईटी सुड्डीले पनि एउटाले यता थुत्ने अर्कोले यता थुत्ने भएकोले मेरो त मुनै कुटुक्क भइसक्यो, केही गर्नु पर्यो बरु।
ल हँसायो भन्नुभएको छ। वाउ ब्रो भन्नु, यो God such gift from God, keep going on, I am enjoying here Qatar by watching भन्नुभएको छ। Thank you so much. तपाईँहरूले सेयर गर्नुभयो भनेदेखि एकदमै म आभारी हुने थिएँ। ल राम्रो छ भाइ भन्नुभएको छ अम्बिका गुरागाईले। सुमन कार्की सायद सीते बाको गर्नु पर्यो भन्नुभएको छ।
अब छोराले बुहारी नै ल्यायो, बुहारी ल्याएपछि सम्हाल्नै पर्यो। एउटा बुहारी पुरै आफूभन्दा जेठो, अर्को बुहारी पुरै तक्लु। अब राम्रो सही त भन्नै पर्यो नि, के कसो?
सही हो सही भन्नुहुन्छ। फेसियल एक्सप्रेसन चाहिँ खतरा भन्नुभएको छ। Thank you so much, धन्यवाद सर। हेवान छ भन्नुभएको छ ढकाल अनन्त। रिसाएको भन्नुहुँदै थियो, म रिसाएको गर्न चाहन्छु। खड्काजी र बल्छी धुर्वे बीच एकताल रिसारिस पऱ्यो।
खड्काजी, अब तपाईँले मलाई भन्नु भएन, अप्सरा भाउजूमाथि मलाई शङ्का गर्नु भएन। म बल्छी धुर्वे, बल्छी धुर्वे।
मैले त्यसरी शङ्का कहाँ गरेँ हौ काठे, कुन ठाउँमा शङ्का गरेको हौ, म मरिजाउँ। बल्छीजी त्यसरी नरिसाउनु कि, बरु म तपाईँलाई जुन भन्नुहुन्छ त्यही गीत सुनाउँछु हौ काठे। रिसाउँदा त ठ्याक्कै छुचुन्द्राको अनुहार हुँदो रहेछ हौ बल्छीजी, कति हिँड्छ म छुचुन्द्रै जस्तो हौ काठे।
के अरे मलाई छुचुन्द्र भन्ने तपाईँले? अचम्म छ, माछा मार्ने किङ हो, माछा मार्ने किङले छुचुन्द्र भन्ने।
त्यसरी नरिसाउनु है।
अहिलेलाई म यति गर्दैछु। फेसियल एक्सप्रेसन चाहिँ अमेजिङ भन्नुहुँदैछ। अशोक दर्जीको सुन्न पाए म आभारी हुने थिएँ, हजुर अघिदेखि पर्खाइमा छु भन्नुहुँदैछ। एकचोटि शेरबहादुर देउबाको गरिदिनु ब्रो भन्नुहुँदैछ पुण्य नेपालले। म शेरबहादुर देउबाको पनि गर्नेछु। त्यो मुस्कान पासाको गरौँ त सोल्टी भन्नुभएको छ, म मुस्कान पासाको पनि गर्नेछु। दामी दामी भन्नु सुमन कार्की। सम्पूर्ण कमेन्ट गर्नलाई धेरै धेरै धन्यवाद। सही छ, म बल्छीको चाहिँ भन्नु मल्छीको लेख्नु भएको छ, बल्छीको लेख्नु भएको थियो उहाँले। ओके, अशोक दर्जीको क्यारिकेचर चाहिँ मलाई आउँदैन, तर अशोक दर्जीको गीतलाई अन्य गायकहरूले गाउनु पर्दाखेरि कसरी गाउनुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई सुनाउन सक्छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीत यदि रामकृष्ण ढकालले त्यो गीतलाई गाउनु पर्यो भने कसरी गाउनुहुन्छ भन्ने कुरो म तपाईँहरूलाई सुनाउँछु। ओ मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यसरी रामकृष्ण ढकालले यसरी गर्नुहुन्छ। मुस्कान पासाको पनि भन्नुहुँदै रहेछ, तकमेको पनि जनक सुब्बा पूर्वेलीले, म सबैको गर्दै जानेछु। शेरबहादुर देउबाको भन्नुभएको छ पुण्य नेपालले।
या बाबा, मैले 151 केजीको माला लगाएको थाहा पाउनुभयो होला, त्यही भएर शेरबहादुर देउवा भन्नुहुन्छ मलाई बाबा। यो भिडियो ठ्याक्कै सेयर गर्नुहोस्। मेरो 151 केजीको माला पनि हिट भयो होला है, तपाईँहरूको रोजेको क्यारिकेचर पनि हिट भयो बाबा। आफ्नो टाइममा सेयर गर्न छोडौँ। फेसबुकमै छ संसार भला होला, अनलाइनमै हुन्छ संसार सबै।
मुस्कान पासा भन्नुभएको रहेछ। मलाई त पहिलोचोटि रोज्यो, म त मुनैदेखि कति खुसी कति खुसी भनेको भए।
अब नेपालमा त के के हुन्छ के के हुन्छ भनेको, घरि एनसेल अगाडि बम पड्किन्छ भनेको, घरि के हुन्छ भए, अब घरि वाइट बडी जहाजमा काण्डै काण्ड भए, घरि के घरि के। मलाई त म त आजभोलि हाँस्नै सकेको छैन, हेरेको हेरे मात्रै भयो भनेको।
सही छ, सही छ भाइ भन्नुभएको छ शोभा बस्नेत, यहाँलाई धेरै धेरै धन्यवाद। हाहा, कला राम्रो छ तपाईँको, त्यो कला अनि गलालाई शब्दले बयान गर्न सक्दिनँ, धेरै धेरै धन्यवाद, खुसी लाग्यो भन्नुभएको छ। भो पेट फुट्न लाग्यो यार भन्नुभएको छ। टिका प्रसाईको भन्नुभएको छ गोमा दाहाल, टिका दिदीको गीत पनि म अन्य गायकले कसरी गाउनु त्यो पनि गाउनेछु, एक्सप्रेसन हेरेर भन्नुभएको छ। सही छ, सही भन्नुभयो। योभन्दा अगाडि कसैको भन्नुहुँदै थियो, तकमै बुढाको भन्नुहुँदै थियो, जनक सुब्बा पूर्वेली।
हौ लाखे गुटुङ टुङ पारेर अब सुब्बा भएपछि राई लिम्बू भएपछि पूर्वेली भएपछि हामी त पूर्वको बासिन्दा, मन दुख्छ आफ्नैले नचिन्दा भनेर एकदम हामी पहिल्यैदेखि गीत गाउँदै हिँड्थ्यौँ। अब पूर्वेली पश्चिमेली हिमाली पहाडी तराई जहाँसुकैको जोसुकै नेपाली भए पनि तपाईँ हामी सबै समग्र नेपाली हौँ। नेपाललाई हामीले कसरी राम्रो बनाउनु पर्छ त्यता सोच्दै जाउँ। नेपालीहरू सहिष्णुता हुनुपर्छ त्यता सोच्दै जाउँ। अब सामाजिक सञ्जालले पनि अहिले त राम्रो राम्रो काम पो गर्दैछ त। अब कृष्ण ओलीको खुट्टा जोडियो, म त कति खुसी मनदेखि त्यस्तो काम हुनु पर्यो नि त। नेपाली भयो त्यस्तरी सहयोग गर्नु पर्यो। भूकम्प पीडितले कति राम्रो राहत पायो, नेताहरूले काम गरेन जनताहरूले उठाएर काम गरो, नेपाली भनेको त्यस्तो हुनुपर्छ।
पुनम पोखरेल माग्ने बुढाको भन्नुहुँदैछ। केपी ओली सर एकचोटि भन्नुभयो रबिन पाण्डे। सुशान्त श्रेष्ठले कमेन्ट गर्नुभयो, ल ब्रो मेरो तर्फबाट share well deserve please shoot on my name blessing भन्नुभएछ। Thank you so much तपाईँलाई, भेरी गुड भाइ सुखबहादुर ओली दाइले कमेन्ट गर्नुभएछ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिले समङको बल्छी धुर्वेको र तकमैको बेस्ट छ साथी भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सेयर गर्दै जानुभयो भने अझ म खुसी हुन्थेँ। तपाईँले आफ्नो टाइमलाइनमा माग्ने बुढाको हुनेछ पुनम पोखरेल।
त्यसका बाजे अब आज चाहिँ नि म पहिलोचोटि ल्याउनुहोस् ट्रम्पको पनि जास भन्नुभएको छ। यो टिका परसाई पनि भन्नुहुँदैछ एकजना दिदीले, पासाङ लामु भन्छ, पासाङ शेर्पा वाउ भन्नुभएको छ, thank you. या म चाहिँ फेरि एकदम गीत चाहिँ फेरि पर्फेक्टै गाउने। अब यो पशुपति शर्माजीको गीतलाई चाहिँ म मेरै गीत बनाएर मेरै स्वरमा चाहिँ नि गाउँछु। त्यसका बाद केपी ओली सरको म गर्छु, रबिनजीले टेन्सनै लिनु पर्दैन। लाइभ चाहिँ पुरै हेर्नु पऱ्यो, म त गरे गरे हो। आज त 2-3 घन्टा भए पनि तपाईँहरूको साथ आइरह्यो भने म त जक्को जै जक्को जै जक्को जै। त्यसका बाजे अब लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। एकान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। त्यसका बाजे अब चाहिँ नि उहाँले चाहिँ एउटा शब्द गाउनुभएछ, त्यहाँबाट चाहिँ गीतै पुरै विवादित। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। त्यसका त्यो गाएपछि त उहाँको गीत विवादित भयो। तर चाहिँ नि सामाजिक सञ्जालमा सुपर हिट।
ब्रो राजेश हमालको दामी ब्रो, केपी ओलीको गर्नु पर्यो। अघिदेखि धेरैजनाले केपी ओली भन्नुहुँदैछ।
मलाई बडो ताजुक लाग्छ, बडो आश्चर्य लाग्छ। मेरो विषयमा बाहिर जे कुरा हुन्छ सामाजिक सञ्जालमा साथीहरूले मेरै नाम लिएर चाहिँ नि मलाई बोलाएको बोलाइ गर्नुहुन्छ। मनदेखि नै सबैलाई धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। अब चाहिँ नि कसैले लुट्न सिकाउने गीत गाउने हाम्रा सांसदज्यूहरू त्यहीँनिर पैसा फालिदिनुहुन्छ, 25,000 पुरस्कार भन्नुभएको छ। अब कोही साथीहरू त्यसैलाई हङ्गामा मचाउनु भएको छ। कोही साथीहरू सरकारले कारवाही गर्न सकेन, सरकार चाहिँ नि पुरै निमुखा भएर बसिएको छ, यो चाहिँ यसलाई चाहिँ लजास्पद रूपमा बसिएको छ भनेर कमेन्ट गर्नुहुन्छ। कोही चाहिँ सरकार उडाउनलाई हावाबाट बिजुली निकाल्यो भनेर चाहिँ पुरै खेलौना बिजुलीहरू बनाएर हिँड्नुहुन्छ। कोही चाहिँ पानी जहाज बनायो भनेर चाहिँ नि पानी जहाज टायरबाट पानी जहाज बनाएर पनि देखा। नेपालीले मौका पाउनुहुन्न चम्किन्छ भनेर मैले एकताल के भनेको थिएँ, जेमा पनि नेपालीले मौका पाउनुहुन्न चम्किन्छ भनेको थिएँ, हो रहेछ भनेर पनि पोस्ट गर्नुभएको छ।
उखान सहित भन्नुभएको छ पोखरेल सरुले। बान्द्रेको भन्नुभएको छ, दामी ब्रो भन्नुभएको छ, राजेश हमालको पनि भन्नुहुँदै रहेछ। राजेश
अब कमल जेसीले चाहिँ राजेश हमालको भन्नुभएछ, यो समयमा आएर पनि मलाई सम्झिनु भयो, एकदम धन्यवाद छ शोभा बस्नेत। म त हाँसेर झन्डै मरे है भाइ भन्नुहुन्छ। Thank you so much. अब को भन्छ करोडपति चलिरहेको छ, तपाईँहरू पनि पार्टिसिपेट हुन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। तर देशमा आजभोलि जस्तो घटना घटिरहेको छ, म एकदम दुखी छु देशमा घटेको घटनाप्रति। त्यही भएर सबैले देशको लागि केही गर्नु पर्यो।
भीमजीको गर्नु पर्यो सर अब भन्नुभएको छ। भीमजी भनेपछि मैले अलिकति ठम्ब्याउन सकिनँ। जिग्रीको ब्रो भन्नुभएको छ। कतिको कमेन्टहरू छुट्दै गयो होला, म त्यसको लागि माफी चाहन्छु। जिग्रीको ब्रो भन्नुभएको छ शुभम निरौला।
अब शुभमजीले मलाई पुरै मनदेखि नै सम्झिनु भयो, यसको लागि thank you. अब हामी भनेको पुरै पुरै धुर्मु सुन्तली अभियानबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँदैछ, त्यसको लागि तपाईँहरूले सक्दो सहयोग गर्नुहोला र म अस्ति पनि पुरै लाइभ आएको थिएँ। त्यही भएर भद्रगोल मन पराउने जतिले एकताल चाहिँ यो लाइभलाई सेयर गर्नु न म विनम्र अनुरोध गर्छु। That's it.
बान्द्रेको भन्नुभएछ पवन सापकोटाले। मेरो क्यारिकेचर लिस्टभित्र बान्द्रे हुनुहुन्न, यसको लागि म क्षमा प्रार्थी छु। सुखबहादुर ओली दाईले एकदमै नयाँ व्यक्ति, एकचोटि रामचन्द्र पौडेलको भाइ भन्नुभएको छ। अहिलेसम्म रामचन्द्र पौडेलको म लाइभमा बसेदेखि नै कसैले भन्नुभएको थिएन। रामचन्द्र पौडेलको म गर्न चाहन्छु।
चाहिँ नि अब मलाई रोज्नु हो, मेरो कुरो चाहिँ तपाईँलाई सुन्न एकदमै चाहिँ नि मन परेको रहेछ। सुखबहादुरजीलाई चाहिँ नि धेरै धेरै धन्यवाद छ। अब देशमा हङ्गामा मचिँदैछ, सरकारले काम गर्न सकेका छैन। अब हामी विपक्षी भएर भन्ने यही हो, तर के भन्दा हामी सबैले चाहिँ नि देश बनाउनको लागि सहयोग गरौँ भन्ने मेरो चाहिँ नि अतुलनीय कुरो हो। अब सभापति पनि बन्न सकिएन, अब देशको प्रधानमन्त्री पनि बन्न सकिएन, तर एउटा सच्चा देशभक्त नागरिक भएर, सच्चा देशभक्त नेता भएर चाहिँ नि म बाँच्न चाहन्छु, यसरी देशको सेवा गर्न चाहन्छु। धन्यवाद छ।
धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। रेशम केसी अङ्कलले भतिज शेरबहादुर बाको जाओस्।
ए बाबा अङ्कललाई धेरै धेरै धन्यवाद। यो 151 केजीको माला लगाएपछि त मेरो नाम त भयो 10 पटक, आजको लाइफमा 10 पटक आइसक्यो। धन्यवाद छ तपाईँलाई धेरै धेरै धन्यवाद बाबा। जबरजस्ती मेरो मात्रै भयो भने नअरू भयो बाबा, जबरजस्ती गर्न पाइन्छ भनेर मैले पहिले पनि भनेको छु।
केपी ओली गर्नु न भन्नुभएछ बुलबुल पाण्डेले। म एकछिन केपी ओली गर्नेछु। शिवकुमार वाउ भन्नुभएछ। सबिन निरौला पाँडेको भन्नुभएछ, म पाँडेको पनि गर्नेछु। भीम बिके आलेको टिकटकको सुपरम्यान भन्नुभएको छ। म टिकटकमा त्यति धेरै टिकटक नहेर्ने भएर यो म माफी माग्न चाहन्छु यो विषयमा। वाउ भन्नुभएको छ। तकमै भन्नुभएछ। बलेको ब्रो बलेको भन्नुभयो। शेरबहादुरको जाओस् त ब्रो भन्नुभएको छ। भर्खर मैले शेरबहादुरको गरेँ। सुभाष कणेलले पुण्य नेपालले बलेको भन्नुभएको छ। म महत तकमै भन्नुभएको छ। शोभा बस्नेत माग्ने बुढोको गर्नु न है प्लिज भन्नुहुन्छ। प्रचण्डको गरिदिनुहोस्। नामहरू पुरै दोहोरिँदै आइरहेको छ र पनि म गरिरहेको छु। म तपाईँहरूकै लागि लाइभमा आएछ। या चस्का बाजे माग्ने बुढो भन्ने या एक मान्यमा के छ के छ, दुई मान्यमा दही छ, ग्यास्ट्रिक भयो भनेको त बुढीले छोरो पाइछ, चाइनिज पुल्टिना चस्का बाजे गीत यस्तो हुन्छ। बलेको भन्नु चाहिँ योभन्दा माथिको म हेर्दैछु। पाणे
मेरी आमैनी सबै निरौलाले पाँडे भन्नुभयो। धन्यवाद धन्यवाद। अब म चाहिँ 60 डिग्रीमा ढल्केको भेन्टिलेसन भएको घरमा बस्दै आएको मान्छे आज लाइभमा आएको छु। धन्यवाद छ।
हौ लाखे तकमै बुढालाई पनि गुटुङटुङ पारेर रोजेको रोजे हुनुहुन्छ। यसो सेयर पनि गर्दै जानुहोला। टिपिकल नेपाललाई ठेक्रेकै सगोले अब लाइक पनि गर्दै जानुहोला अनि सेयर गरेर अरूलाई पनि लाइक गरेर लगाउनु पर्यो नि त। शेरबहादुरको
म धेरै पटक बोलिसकेँ, आज बोल्दा बोल्दा भयो 151 केजीको माला भयो बाबा। अब लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हाम्रो पालामा पनि भयो बाबा।
ए ओइ काम पाइएन डिग्री पास गरेर
भनेको भयो आएकै थियो, हामीले केही भन्यो भयो बाबा। त्यही भएर विरोध गर्नुभन्दा अगाडि पहिला सोध्नुहोस्, दाहिने दिमाग खियाउनुहोस् भन्ने कुरो।
माग्ने बुढोको मैले गरिसकेँ। प्रचण्डको गरिदिनु भन्नुहुन्छ अर्जुन छ ढुङ्गेल परियारले।
म निश्चित रूपमा आज मात्रै मैले चाहिँ
भने, मैले भाषणमा पनि भने, म खेती किसानीमा एकदम इन्ट्रेस्टेड छु। तपाईँहरू कृषि क्रान्ति गर्न चाहनुहुन्छ भने कृषि क्रान्ति गर्नुहोस्, तपाईँहरूको लागि ढोका खुल्ला छ भन्ने मेरो भनाइ हो।
केपी ओलीको म समग्रमा गर्नेछु। प्रकाश बुलबुल पाण्डे नाइस भन्छ। घिमिरे अनिलले केपी ओलीको जाओस् भनेको छ, म एकैछिनमा केपी ओलीको गर्नेछु। धोरुसको प्लिज भन्नुभएको छ। प्रचण्डको अहिले मैले गरेँ, सुभाष नुगु लिम्बूले भन्नुभएको रहेछ, thank you so much. प्रचण्डको जाओस् बरु भन्नुहुन्छ। मुलाको सागको गर्नुहोस् भन्नुहुन्छ रबिन पाण्डेले। विष्णुमणि पौडेल रामचन्द्र पौडेलको जाओस् न त भन्नुभएको छ, म फेरि गर्नेछु, हा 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 भन्नुभएको छ। वाउ दाई thank you. Sabin Niraula बलेको ब्रो अब भन्छ। श्वेता खड्का भन्नुभएको छ। इन्दु ठकुरी राम्रो छ भन्नुभएको छ। सनी जङ छेत्री वाउ, एउटा विराज दादाको पनि जाओस् न त सर। रामचन्द्र पौडेलको एकपटक, रामचन्द्र पौडेलको आज अघि एकपटक गरेँ, अब दोस्रो पटक हुँदैछ।
छैन अब के छ भन्दा प्रधानमन्त्रीको कुर्सीको लागि चाहिँ नि 70-80 पटक लडेको मान्छे अनि सभापतिको चाहिँ नि कुर्सीको लागि पनि म नलडेको होइन। त्यही भएर अब तपाईँहरूसँग चाहिँ नि के छ के बिन्ती विसर्जन गर्न चाहन्छु भने सामाजिक सञ्जाल नै अहिलेको चाहिँ नि सबैसँग एउटा जोडिन सक्ने एउटा माध्यम भएको हुनाले तपाईँहरूले सेयर गर्दै जानुहोला, आफ्नो टाइमलाइनबाट सेयर गर्नुहोला भन्न चाहन्छु।
एक दुमेको भन्नुहुन्छ नवराज रिजन पौडेल, म एक दुमेको पनि गर्नेछु, राम्रो छ भन्नुभएको छ। सुपर्ब भन्नुभयो उत्तम लामिछाने, यहाँलाई धेरै धेरै धन्यवाद छ। सबैको सुन्यो पालो गिरिजा प्रसाद कोइरालाको साउदीबाट हेर्दैछु, धेरै धेरै धन्यवाद। म गिरिजा प्रसाद कोइरालाज्यूको निधन हुँदाखेरि जम्मा क्लास 7 मा पढ्थेँ, मैले त्यति धेरै उहाँलाई निहाल्न पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। गिरिजा प्रसाद कोइरालाको प्लेसमेन्टमा म सुशील कोइराला, उहाँ पनि मरिसक्नुभयो, तर उहाँको चाहिँ मैले क्यारिकेचर गर्थेँ पहिल्यै। सुशील कोइराला
मलाई गिरिजा दाइ भन्नुभयो, सुशील दाजु आजको लाइभ धेरै सेयर गर्नुहोला। म पनि स्वर्गमा बसेर हेरिरहेको छु। देशमा अझै अशान्ति दङ्गा मचिरहेको छ, त्यसलाई सामेल गर्नुहोला। सबै नेताज्यूहरूलाई चाहिँ म के भन्छु भने देशको अवस्था सुधार्नुहोला, अझ राम्रो बनाउनु होला। यो चाहिँ देशको अवस्था अहिले राम्रो छैन, मेरो आत्मा शान्ति छैन, देशलाई राम्रो बनाउनुहोस्, एउटा चाहिँ साधु सन्त भएर बस्ने खालको माहौल बनाउनुहोस्। आफ्नो सम्पत्ति पोको पार्नुभन्दा चाहिँ जनताहरूलाई के गर्नुहोस् र यो चाहिँ लाइभलाई सेयर गर्नुपर्ने मेरो धारणा छ।
एक दुमेको गर्नु न भन्नुभएको छ। ये दुमसँगले तपाईँहरू के गर्नु हुँदैछ यहाँ? खुरुकोसँगले के पारा हो यो? यसरी चाहिँ तपाईँहरूले थोरै थोरै कमेन्ट गरेर हुन्छ, अलि राम्रोसँगले ये दुमसँगले ड्याङको ड्याङ ड्याङको ड्याङ कमेन्ट गर्नु पर्यो नि त। अब यो त पाराले भएन, सेयर गर्नु पर्यो भनेर उहाँको मैले प्रयास मात्रै गरेको। आज पहिलोचोटि उहाँले भन्नुभयो, मैले त्यत्तिकै जस्ट एउटा उसमा गरेको हो। You are just awesome brother Subhash Kandel, thank you so much. Jayanti घरतीले wow भन्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। विनय प्रसाद कोइराला दामी bro, thank you so much भन्नुभएको छ। विष्णुमणि सापकोटा सुभाष बाबुरामको नि सुनौ न त हो ब्रो भन्नुभएको छ।
वास्तवमा मलाई पनि रोज्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अब मलाई रोज्नु भनेको एउटा चाहिँ नि विशिष्ट व्यक्तिलाई रोज्नु बराबर हो भन्ने हाम्रो ठमियाइ छ। के छ भन्दा तपाईँहरूले चाहिँ नि यसरी भिडियो हेर्नुहुन्छ, राष्ट्रिय विषयमा कुराकानी गरौँ न त भन्दाखेरि भोलिपल्ट गएर सामाजिक सञ्जालमै चाहिँ नि नराम्रो हिसाबले भाइरल हुनसक्छ भन्ने कुरो हो। परपरार शेरबहादुरजीले एउटा चाहिँ नि साझा सवालमा के बोल्नु भएको थियो त्यो पनि भाइरल भयो। प्रचण्डजीले कोहीलाई थप्पड खानुहुन्छ भाइरल हुनुहुन्छ, के भन्नुहुन्छ भाइरल हुन्छ। त्यही भएर धेरै विषयमा नजाउँ, समृद्धि चाहिँ नि गर्नु पर्यो। आज प्रचण्डजीले गएर खेती गर्छु भन्नुभयो, उहाँ केपी ओलीजीले चाहिँ नि प्रधानमन्त्रीजीले चाहिँ नि हिजो अस्तितिर त्यो लुट्न सके लुटको विषयमा धेरै भन्नुभयो। म यो विषयमा बोल्न चाहन्न, म यो गीतलाई चाहिँ समर्थन विरोध केही पनि गर्न चाहन्न, म तटस्थ छु भन्ने मेरो ठमियाइ छ।
मुलाको सागको सुनौ भन्नुभयो, मुलाको सागको पनि मैले गरेको छैन, तर मुलाको सागको साटो म धुर्मुसको गर्न सक्छु मेरो भाष्यबाट।
धुर्मुस मेरो त कुरै सकिगयो नि, अब सेयर अझै गर्दैछौँ, रमाइलो हुँदै जान्छ। म त बोलेको बोले बोलेको बोले जाने भने welcome to the good night हो सिधै।
ऋषि धमलाको प्लिज भन्नुभएछ प्रकाश कडेल, म ऋषि धमलाको गर्नेछु।
मोटु पातलु भन्नुभयो Bulbul Pandey, thank you so much. आजको लागि नयाँ हो पनि झक्कास भन्नुभएको छ विनय प्रसाद कोइराला। नवराज रिजन पौडेल, ओ ब्रो नाइक एकदुमेको एक्टिङ सही हो भन्नुभएको छ। सुभाष नुगो लिम्बूले एकदुमेको एक्टिङ पर्फेक्ट एन्ड नाइस भन्नुभएको छ, thank you so much. आजै मैले पहिलोचोटि प्रयास गरेको थिएँ, तपाईँहरूको चाहिँ मैले रिक्वेस्टलाई नकार्न सक्दिनँ, किनकि तपाईँहरूकै एउटा साथ सपोर्ट र तपाईँहरूकै कमेन्टले मेरो लाइफ भरिएर चाहिँ म तपाईँहरू समक्ष अझै रमाइलो गर्न चाहन्छु। त्यही भएको कारणले तपाईँहरूकै कमेन्टको आधारमा म क्यारिकेचर गर्न गइरहेको छु। मोटु पातलु भन्नुभएको रहेछ बुलबुल पाण्डेले, उहाँले लगातार कमेन्ट गरिरहनु भएको छ। मोटु पातलु म गर्न गइरहेको छु।
अरे पतलू, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती, कुछ सोचो और गरम गरम समोसे लेके आओ, मैं ये सब कमेंट करने के लिए thank you कहूंगा।
अनि पातलुले भन्छ,
अरे मोटू, अरे मोटू, ये समोसे खाओ और सब कमेंट करने के लिए ये बाचा करो, ये वीडियो संसार भर पुराने के लिए एक बार थप शेयर करने के लिए कहो।
भनेपछि चिङ्गमा आउँछ
अय्योमा, thank you, thank you for the live watch. Share please and like the typical Nepal. Thank you, thank you. जंगल के चंगुल से बताएं इम्पोसिबल, इम्पोसिबल, thank you.
Motu Patlu गर्ने सदस्य पनि हुनुहुन्छ, तर यहाँ एकदमै कमेन्टलाई म पढ्न गइरहेको छु। कमेन्ट आउने क्रम जारी छ। हटको गर्नुहोस् है भन्नुभएछ रबिन पाण्डे, म गर्नेछु। फेरि जाओस् न ब्रो, दामी लाग्यो भन्नुभएको छ। खतरा ब्रो अजित भट्टराई। सन्दीप छेत्रीको ब्रो भन्नुभएको छ। माग्ने बुढाको नाइस ब्रो। ऋषि धमलाको well done. Prakash Paudel, Bal Mukund Thapa nice bro. Bulbul Pandey thank you. Janak BK हाहा भन्नुभएको छ। Bulbul Pandey wow thank you भन्नुभएको रहेछ। सबैलाई धेरै धेरै धन्यवाद। सन्दीप छेत्री भन्नुभएको रहेछ, नयाँ व्यक्ति। सन्दीप छेत्रीको नर्मल आवाज भन्दा पनि मैले उहाँको मिठाईलालको गर्ने प्रयास गर्छु। मिठाईलालकोसँग नमिले पनि तपाईँहरूले के सोचिदिनु होला भने एउटा मधेसी व्यक्ति, हाम्रो नेपालको मधेसी भूभागमा बसोबास गर्नुहुने एकजना व्यक्तिको मैले उहाँहरूबाट प्रतिनिधित्व गर्ने एकजना व्यक्तिको आवाज निकालेँ भन्ने सम्झिन सक्नुहुनेछ। मिठाईलालसँग यदि मिलेन भने
अन्त बहुत हामी सुभाष नुगो लिम्बूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले बहुत राम्रो प्रोफाइल राख्नुहुन्छ, फेसबुकभरि प्रोफाइल एकदम राम्रो हुन्छ। फेसबुक एकदम राम्रो भएपछि न राम्रो हुने हो। कमेन्ट एकदम राम्ररी आइरहेछ। तपाईँहरूको सेयर पनि यसरी गयो भने त हामी मनदेखि खुसी हुन्छु, हामी मनदेखि खुसी हुन्छु रे। अरे लगावे ओठमा लिपस्टिक हिलैला सारा डिस, हामी बहुत नाचिहाल्छौँ। हाम्रो मनमे बहुत बहुत हाम्रो कुछ कुछ आइरहेछ। आज बहुत खुसी छु। हाम्रो चाहिँ सेयर धेर हुनु पर्यो, सेयर जति हुन्छ तपाईँहरूले चाहिँ गर्नुपर्छ। त हामी मसँग फेसबुकमा जोइन हुनुहुन्छ, आशिष ठकुरी सर्च गर्नुहुन्छ, हाम्रो फेसबुक देख्नुहुन्छ अरे। त्यसमा पनि हामी कोही कोही बेला आउँछु रे लाइभमा, तपाईँहरूसँगै रमाइलो गर्ने हो। राजेश हमाल, हामी एकछिन दयाहाङ राई, उहाँ महराको पनि जाओस् प्लिज भन्नुहुन्छ दुर्गादेवी भट्टराई। केपी ओलीको भन्नुहुन्छ घिमिरे अनिल, प्लिज दयाहाङ राई भन्नुहुन्छ बुलबुल पाण्डे। हामी दयाहाङ राईजीको अहिलेसम्म गरेको छैन, त्यसको अल्टरनेट हामी कोही गर्छौँ, एकछिन पर्खनुहोस्। हामी धेरै कमेन्ट आइरहेछ, तपाईँको लागि हामी गर्छौँ, सबै तपाईँहरूकै लागि हो।
ऋषि धमला भन्नुभएको छ, माग्ने बुढो भन्नुभएको रहेछ।
ऋषि बाबु के छ त जसका बाजा के छ माग्नेजी? मैले तपाईँलाई प्रश्न सोध्नुपर्ने, उल्टै तपाईँले मलाई सोध्ने। आम तपाईँ चाहिँ जहिले जनता जान्ने चाहन्छ, बताउनुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस्, ऊ गर्नुहुन्छ, मैले के सोध्ने नपाउने? ल तपाईँ जनता जान्न चाहनुहुन्छ भन्नुहुन्छ भनेदेखि म मुया जान्न चाहन्छ भन्नुहोस्। तपाईँ किन बार बार यसरी घोचेर प्रश्न गर्नुहुन्छ? हाम्रो पेसा हो, मेरो पेसा हो, त्यही भएर म घोचेर प्रश्न गर्छु। माग्नेजी, तपाईँ त फिल्म खेल्नुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट नहुने कुरै छैन। सन्तुष्ट भएर पो 51 केजी छ, यसपालि 43 केजी भएछ। त्यो खतरा मान्छे हो म त। अब चाहिँ नि अरू अरू पनि गर्दै जाउँ। बालमुकुन्द थापा नाइस ब्रो। ऋषि धमला अहिले मैले भर्खर गरेँ। हा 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 अमेजिङ। मनोज महतोले अमेजिङ भन्नुभएको छ। जनक बिके सुपर सर दामी। राजेश हमाल म एकछिनमा गर्नेछु। दयाहाङ राई, केपी ओली भन्दै गइरहनु भएको छ उहाँहरू। सुभाष नुगुली दामी ब्रो। प्रकाश कणेल ऋषि धमलाको प्लिज तृष्णा बुढाथोकीको गर्नु न भन्नुहुँदै रहेछ।
तृष्णा बुढाथोकी म्युजिकली टिकटककै हुनुहुन्छ। उहाँको मैले त्यति धेरै हेरेको छैन, उहाँ त म्युजिकल टिकटकमा चाहिँ भाइरल हुनुभएको थियो र मलाई उहाँको चाहिँ गर्न आउँदैन। हाइटको सर भन्नुभएको छ। हाइट धेरै पछि आफ्नै बुढी देख्दा पनि नचिन्ने पो हुँदो रहेछ हौ भन्ने लाइक त्यस्तै एउटा डाइलग थियो। अब तपाईँहरू सबैले यहाँ कमेन्ट गर्नुभयो, धेरै धेरै धन्यवाद छ। यो कमेन्ट मात्रै होइन, हाइट सेयर पनि गर्नु होला है भनेर यसरी बोल्नुहुन्छ। मैले त्यति धेरै हाइटको पनि गर्ने गरेको छैन। काउली बुढीको गर्नु पर्यो भन्नुहुन्छ। नयाँ नयाँ व्यक्तित्वहरूको नाम लिइरहनु भएको छ। राजेश हमालको भन्नुभएको थियो बालमुकुन्द थापाले। अब अघि एकजना यहाँ माथि म हेर्दै जान्छु, कसले हो दयाङ राईको पनि भन्नुभएको छ। म दयाङ राईको अहिले गर्न नसक्ने भएकोले गर्दाखेरि चाहिँ अब मसँगैको सिनियर एक्टर हुनुहुन्छ अब निर शाहजी, उहाँको गर्नेछु। Thank you so much. Crorepati को बन्छ करोडपति नेपालमा हेर्नु होला र तपाईँहरू समक्ष म नयाँ नयाँ एपिसोड लिएर आउनेछु। Thank you so much. मेरो नाम लिनुभयो, भिडियोलाई सेयर गर्नु होला कृपया। हे शङ्कर हो मेरो नाम, म त्यो पनि भन्नेछु। दयाङ राईको साटो मैले निर शाहको गर्ने विचार गरेँ।
मलाई के लाग्छ भने देश विकास गर्ने हो भने कला र सिर्जनाको सम्मान हुन जरुरी छ। त्यसर्थमा कलाकारहरूले पनि के बुझ्नुपर्छ भने जनताको मर्मस्पर्शी बन्नुपर्छ भन्ने कुरा। त्यही भएर सम्पूर्ण दर्शक महानुभावहरूलाई सामाजिक सञ्जालमा राम्रा र जनचेतनामूलक कुराहरूलाई भाइरल गराउनुहोला र सत्य कला भएका व्यक्तिहरू, साँच्चीकै कला भएका व्यक्तिहरूलाई तपाईहरूले सम्मान गर्नुहोला। उहाँहरूलाई हिट बनाउनको लागि, उहाँहरूको प्रोत्साहनको लागि काम गर्नुहोला। धन्यवाद।
जिग्रीको भन्नुहुँदैछ, ऋषि धमलाको भन्नुभएको। मैले ऋषि धमला र माग्ने बुढोको एकचोटि मिक्स गरेँ। कमेन्ट आउने क्रम एकदम जारी छ। हाहा पनि भन्दै हुँदैछ। चित्र गुप्त भन्नुहुन्छ, मैले स्पष्ट बुझ्न सकिनँ। जिग्री बुढो भन्नुभएको छ।
अपुए सिधै मेरो नाम त दुई पटक तिन पटक आइसक्यो नि त। आजको कुरोमा मैले रक्षा मैचाङलाई पुरै पुरै बिर्सेर तपाईँहरूसँग दार्शिक पाराले लाइभ आइरहेको छु। कृपया भिडियोलाई धेरैभन्दा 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 धेरै सेयर गर्नुहोला। That's it.
Navraj reason पौडेलले रवि लामिछानेको गर्नु पर्यो ब्रो भन्नुभएको छ। अब एकदमै चर्चित व्यक्तिहरू, हिट व्यक्तिहरूको गर्न मन हुन्छ, तर फ्याट्टै तत्कालीन अवस्थामा गर्न चाहिँ त्यति एउटा ऊ पनि भइरहेको हुन्न र कसैको चाहिँ डिठा सापको गर्नु पर्यो सर भन्नुहुन्छ। मैले डिठा सापको पनि गर्ने प्रयास गर्नेछु एकछिनमा। रवि लामिछानेको भन्नुहुँदैछ। म रवि लामिछानेको गर्ने प्रयास गर्नेछु। कृपया नमिलेको खण्डमा जति पर्सेन्ट मिल्छ त्यति पर्सेन्टले चित्त बुझाइदिनु होला। नमिलेको खण्डमा त्यसप्रति म माफी चाहन्छु। आदरणीय जन सरी, यसको लागि म क्षमा प्रार्थी छु। नमस्कार, सिधा कुरा जनतासँगमा यहाँलाई स्वागत छ। म रवि लामिछाने तपाईँहरू समक्ष उपस्थित भइरहेको छु। देशमा भ्रष्टाचार र घुसखोरी बढिरहँदाखेरि, देशमा विभिन्न खाले समस्याहरू बढिरहँदाखेरि नेताहरू टुलु टुलु हेरेर बस्ने अनि जनताहरू भाषणमा ताली पड्काउने मात्रै भइरहेको छ। अहिले हामीले विदेशको समाचार कति बजाउने, विदेशमा बेचिएका चेलीहरूको कुरा कति सुनाउने, युवाहरूले समस्या पाएको कुरा कति सुनाउने, बाटोमा पहिरो लडेर गाडी छेकिएको कुरा कति सुनाउने, एउटा नारी बलात्कार भएको कुरा कति सुनाउने। समाचार भन्न पनि लाज मर्दो, समाचार भन्न पनि मनमा डर बोकेर भन्न पर्ने यस्तो अवस्था आइरहेको छ। नेताज्यूहरूलाई फुलको मालामा सङ्गारिँदै फुर्सद छैन त देश कहिले विकास गर्ने? यसरी प्रदीप खड्का प्लिज हेलो दाजु प्रदीप खड्का भन्नुहुन्छ। गोक्ते काजीको भन्नुहुँदैछ। मैले प्रदीप खड्का भन्नुभयो। प्रदीप दाईको मैले अहिलेसम्म गरेको छैन। मैले नयाँ हिरोहरूको पनि सिक्ने प्रयास गर्दैछु। अनमोल केसी, प्रदीप खड्का र पल शाह तिनजनाको म एकैचोटि सिक्ने बाचा तपाईँहरूसँग गर्नेछु। म हरेक हप्ताको शनिबार 7 बजे टिपिकल नेपालको पेज मार्फत गत हप्ताबाट लाइभमा आउने गरेको छु। तपाईँहरूको यो डिमान्ड केही हप्तामा म पुरा गर्नेछु। शेरबहादुर देउवाको प्लिज भन्नुभएको छ मेरो आदरणीय मित्र सुवर्ण ढकालजीले, यहाँलाई धेरै धेरै धन्यवाद। रबिन पाण्डे डिट्ठा साप भन्नुभएको छ।
अहिले मारिदिन्छु अनि अघिदेखि डिठा साप डिठा साप भनिरहनु पर्छ। त्यसरी डिठा साप डिठा साप भनेर धेरै गर्नु हुँदैन रबिन पाण्डे। त्यसरी धेरै डिठा साप डिठा साप भन्यो भने त मनमा पनि सापै आएको जस्तो हुन्छ नि त। त्यही भएर यो भिडियोलाई सेयर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला नि। हेर न फेरि सेयर नगरेको, अहिले मारिदिन्छु अनि
भनेर डिठा सापले यसरी भन्नुहुन्छ जस्तो मलाई लाग्छ। डिठा सापभित्रको त्यो कार्यक्रमभित्रको एउटा क्यारेक्टर हो यो। शेरबहादुर देउवाको भन्नुभएछ मेरो मित्र सुवर्ण ढकालले।
ये बाबा आज त है मेरो जति नाम यहाँ कसको आयो, त्यही भएर पनि भन्छु है बाबा, यो सादा सवाल पछिको दोस्रो चर्चित व्यक्ति मै हो। पहिलो चर्चित व्यक्ति नै मै हो, दोस्रो भनेको छु, आफैलाई दोस्रो बनाउनु म आफै हो। हर्के हल्दारको ब्रो हुनुभयो भयो बाबा, नवराज सृजन पौडेल भयो है, उहाँले पनि लगातार कमेन्ट गरिरहनु भएको छ। अब रवि लामिछाने भन्नुभयो, अहिले चाहिँ हर्के हल्दार भन्नुभयो बाबा। विष्णुमणि सापकोटा पाँडेको जाओस् भन्नुहुन्छ, केपी ओली जाओस् भन्नुहुन्छ, A to Z किराँती भन्नुहुन्छ। अब मेरो मालाको कुरो पनि प्रसङ्ग धेरै चलो। मैले लगाएको माला मैले मात्र लगाएको होइन, मैले लिस्टै तयार बनाएर मैले अघि भन्दैछु। प्रचण्डजीले 2073 साल माघ 29मा चाहिँ 29 केजीको माला लाउनु भयो, त्यो मकवानपुरमा 39 केजीको माला लाउनु भयो होला, चर्चा चल्यो खोइ। झलनाथ खनालजीले 41 केजीको माला लाउनु भयो दाङ गएर, त्यसको चर्चा चल्यो खोइ भयो बाबा। अब पूर्व राष्ट्रपति रामबहादुर यादवजीले 21 केजीको माला लाउनु होला वीरेन्द्रनगरमा। राजपा नेता महतोले त हो भाइ, राजेन्द्र महतोले त यहाँ 101 केजीको माला लगाएको कुरो छ। माला मैले मात्रै लगाएको होइन, सबैले माला लगाउँछन्, तर मेरो त चर्चा हो है। शेरबहादुर देउवाले गएर चाहिँ उहाँले के भन्छ भयो बाबा, उहाँ के भन्नु बाह्रको शिवरामा गएर 151 केजी, तर केजीमा चाहिँ मैले जितेछु। दुईपटक लगाउँदा नि शेरबहादुर चाहिँ अब केपी ओलीजीले प्रचण्डजीले मलाई भेट्नु भएन, त्यस्तो छ।
रामेश्वर यादव हर्के हल्दारको ब्रो भन्नुहुन्छ। हर्के हल्दारको चाहिँ मैले अहिलेसम्म गर्ने प्रयास गरेको छैन। विष्णु दाईद्वारा अभिनीत हर्के हल्दार मैले उहाँको चाहिँ गरेको छैन अहिलेसम्म, त्यसको लागि म माफी चाहन्छु। त्यसको अल्टरनेटमा म कसैको गर्नेछु। तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्नुभएछ।
है बढ्ता बोल्दै हुनुहुन्छ
केपी ओली पाँडेको जान्छ।
मेरी आमै नि धन्यवाद छ, एकदमै सोल्टीको सर भन्नु एकछिनमा गरिहाल्छु नि, हतार गर्ने कामै छैन। आज त मलाई लाइभ छोडेर जान मनै छैन, अझै सेयर गर्दै जानु पर्यो। एनएलएन राजन खनाल तक्मे बुढा।
हौ लाखे। अब अगाडि अगाडिको कमेन्ट यसो हेरिदिएर चाहिँ नयाँ नयाँ व्यक्तिहरूको कमेन्ट यसो गर्दै जानु हो। तिमीहरू लिस्टभित्र भएको जति गुटुङटुङ पारेर गर्दै जानेछु। जेन्ट्स मात्र भोके लेडिजको पनि सुनाउनु भन्नु दुर्गा प्रसाद शर्मा, साह्रै राम्रो कुरो हौ, साह्रै राम्रो कुरो गर्नुभयो। लेडिजको त म के भन्छ, हाम्रो वरिष्ठ इन्डियन गायिका हुनुहुन्छ लता मङ्गेशकर, उहाँको आवाजमा गीतै गाएर सुनाउँछन्, के को बोल्ने मात्रै। हामी कला भएको मान्छे पो त यस्तो टकटकाउँदा पनि कलै कला झर्छ, त्यस्तो खतरा पो त। जयन्तीको गर्नु भन्नुभएको छ, जयन्तीको पनि हामी गर्छौँ। हामीले भनेको किन नगरेको, बुलबुल पाण्डेले भनेको गरेको छुइनँ भनेर उहाँले चित्त दुखाउनु भयो। फेरि एकपटक भन्नु पर्यो, हाम्रो चाहिँ मेरो चाहिँ क्यारिकेचर लिस्टभित्र छ भनेदेखि गुटुङटुङ पारेर दिइहाल्छु, छैन भनेदेखि 10 औँली जोडेर सेवारो भनेर माफी माग्छु है फेरि, त्यस्तो पो छु त।
ट्यालेन्ट सेयर गर्नु त भन्नुभएको चाहिँ यहाँको लागि धेरै धेरै धन्यवाद सुवर्ण ढकालजी। नवराज रिजन जयन्तीको गर्नु भन्नुभएको छ।
मलाई मारी चामलको भात खाने न्यु पारेर यसरी मेरै मात्रै नाम लिनुभयो भनेदेखि म त रातभरि पनि बोलिदिन्छु, तर एक कसौडी भात चाहिँ मलाई मात्रै चाहिन्छ, अरूलाई बाँड्नुभयो भनेदेखि म त भात सात सबै गाईको खोलेमा हालिदिन्छु।
हामीले भनेको किन नगरेको भन्नुभएको छ। खुपीको बाउको नि दिउँ न त हौ ब्रो भन्नुभएको छ सुभाष नगु लिम्बू। म खुपीको बाउको पनि गर्नेछु। जेन्ट्स मात्रै भयो भन्नुभएको थियो उहाँले, त्यही भएर म लता मङ्गेशकरको पनि गर्नेछु। म पानी खाँदैछु, यसको लागि म माफी चाहन्छु। लता मङ्गेशकर
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखेरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई
भनेर लता मङ्गेशकरले यसरी गाउनुहुन्छ। खुबीको बाउको भन्नुहुन्छ, मेरी आमा होइन चामलको होइन मकैको भातै खाउँ भन्नुभएर कमेन्ट गरिरहनु भएको छ। लगातार कमेन्ट आइरहेको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अगाडि कसैको छुटेको छ कि भनेर म हेर्न गइरहेको छु। एकदमै सोल्टीको भन्नुभएको रहेछ। होइन, एकदमसँगले तपाईँहरूले कमेन्ट मात्रै गरेर पुग्दैन नि त, तपाईँहरूले चाहिँ ड्याङको ड्याङ ड्याङको ड्याङ ड्याङको ड्याङ ड्याङको ड्याङ सेयर पनि एकदमसँगले गर्नु पर्यो। अब दोबाटेको तुलसीको चाहिँ सुन्नुहोस् न त अब भन्नुभएको छ। अब मैले मेरो एकदमसँगले क्यारिकेचरको लिस्टमा भएको जति चाहिँ नि ड्याङ्गै दिइरहेको छु, के पारा हो यो, सबैले सेयर गर्नु पर्यो नि त। यसरी बोल्नुहुन्छ। अश्विनी कुमार दाहाल ढकालले कमेन्ट गर्नुहुन्छ, बले सोल्टीको जाओस् न ब्रो भन्नुभएको छ।
के खान्छौ कमला सुन्तला कि अमला? मलाई त साह्रै टेन्सन छ बरु, मेरो नाम धेरै नलिनुहोस्। यताबाट सुड्डीले उताबाट तक्लुले तानेर मेरो त मुनदेखि पुरै टेन्सन छ। अब जिक्री बोरो साङ्लो बोरोले त प्रगति गर्नुभएको छ नि, मेरो त प्रगति होइन दुर्गति मात्रै छ। यता बाले किचकिच उता दुईटी श्रीमतीले किचकिच, सकिने भयो।
दोबाटेको तुलसी तु गर्नु न त अब भन्नुभएछ। मैले दोबाटेको उहाँको मैले अहिलेसम्म गरेको छैन। ल ल राम्रो छ है ब्रो भन्नुहुन्छ सुखबहादुर राई, यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले प्राय कमेन्ट आएको मध्ये सबैको समेट्ने प्रयास गरिरहेको छु यतिखेरसम्म। महेश प्रधानले भर्खर हेर्नुहुँदैछ। यहाँहरूले ब्रोको ट्यालेन्ट चाहिँ सही हो, कोरियाबाट हेरिरहेको छु है मैले भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। सोनिका पौडेलले नाइस भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। मैले लगभग तपाईँहरूको कमेन्टहरू हेरेअनुसार गर्ने प्रयास गरेँ। कतिजनाको कमेन्ट मैले पढ्न भुलेँ होला, त्यसको लागि म धेरै धेरै क्षमा प्रार्थी छु। दुर्गा प्रसाद शर्मा, राजेश हमालको सुनाउनु न सुन्तलीको गर्नु त भन्नुभएको छ। किन सन्जेल सापकोटाले सुन्तलीको भन्दा पनि मैले फतौरी बुढीको चाहिँ पहिला गर्ने प्रयास गर्थेँ। साह्रै राम्रो छ भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। म फतौरी बुढीको गर्ने प्रयास
होइन नारायण प्रभु, यो किन सम्झे मैले सम्झेको रहेछ अहिले। अब यसै चाहिँ मलाई सम्झिनु भयो भने त मुन्दै खुसी हुन्छ नि त। अब उठेर चाहिँ नाच्ने मन त थियो, अब मनमा चाहिँ भए के गर्नु है, अब मन भएर के गर्नु, नाच्ने ठाउँ पनि छैन, क्यामेरामा नाचेको पुरै नअट्दो रहेछ। त्यही भएर यो भिडियोलाई चाहिँ धेरै धेरै सेयर गर्नु होला। अब किन सञ्जयलाई धेरै धेरै धन्यवाद छ है ल।
भनेर यसरी फतौरी बुढीको मैले गर्ने प्रयास गर्थेँ। अघि राजेश हमालको
दुर्गा प्रसाद शर्माजीलाई धेरै धेरै धन्यवाद छ। को भन्छ करोडपति हेर्दै जानु होला, साह्रै मिस गरेको छु यार ब्रो। महेश प्रधान सर त्यहाँ यहाँलाई पनि म मिस गरिरहेको छु, धन्यवाद छ। ब्रोको गर्लफ्रेन्डको गरम न भन्नुभएको छ। को ब्रोको गर्लफ्रेन्ड भन्नुभयो? अब मधु भट्टराई मेरो छैन श्रीमतीको गरौँ भन्नुभयो भनेदेखि म काउली सुड्डीको जाओस् न ब्रो भन्नुभएको छ। काउली सुड्डीको मैले अहिले काउली बुढीको मैले अहिलेसम्म गरेको छैन। सीताराम कटेलको होइट भन्नुभएको छ, त्यो पनि म गर्नेछु। कार्टुन शिवाको भन्नुभएको छ बुलबुल पाण्डेले। कार्टुन शिवाको भन्दा पनि मलाई मोटु पातलु अघि उहाँले सायद उहाँले नै भन्नुभएको थियो होला, मोटु पातलु मैले कम्प्लिटली रूपमा गरेको थिइनँ।
उडी बाबा, 20 साल के तजुर्बा में बुलबुल पांडे जैसा आदमी मैंने कभी नहीं देखा। ये भिडियो शेयर करो
भनेर चाहिँ यो घसिटा राम भन्नेले सायद यसो भन्छ।
अरे भाया भिडियो सेयर करके चर्चा कमायो भाया
भनेर चियावालाले यसो भन्छ। त्यसरी म गर्दै जानेछु। मुस्कान पासा गर्नु त दाजु, म कतारबाट हेर्दैछु भन्नुभएको छ अजय तामाङ। यहाँलाई धेरै धेरै धन्यवाद। राति हुनु पनि मलाई सम्झ्यो मेरो अजय नातिले बनाएको भए।
कस्तो म त यहाँ त पुरै नि अब देशमा नराम्रो भइरहेको बेला मेरो चाहिँ नि एकदम राम्रो चाहिँ नि मुन्देखि सोचेपछि त अघि ढुर्मुसेको क्यारेक्टर भन्नु हुँदैन थियो, म त ढुर्मुसेकै क्यारेक्टर हो नि त भनेको। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ भाइ। अब यो भिडियोलाई चाहिँ सेयर गर्नु पर्यो नि त डेङको डेङ बनाएर।
होइट सोल्टीको जाओस् न त्यसो भए भन्दा हैट भनेर हैट सोल्टीको जाओस् भन्नुभएको छ।
हैट, अब तपाईँहरूको यस्तो कमेन्ट आयो भनेदेखि त म रातभरि पनि बोल्ने हो नि त, तर रातभरि भन्दाखेरि फेरि तपाईँहरू सबै सुतिसक्नु होला, म एक्लै बोले बोले हुन्छु। त्यसो भएको हुनाले यो भिडियो चाहिँ सेयर गर्नु पर्यो। हैट
भनेर यसरी हैटले यसो भन्नुहुन्छ। धेरैजनाले कमेन्ट गर्नुभयो, एकदमै धेरै धेरै आभारी छु सम्पूर्ण व्यक्तिप्रति। मैले आज जतिजनाको कमेन्टलाई समेट्न सकेँ र कमेन्टभित्र चाहिँ मेरो क्यारिकेचर लिस्टभित्रको कमेन्ट परेको खण्डमा मैले ठ्याक्कै पनि गरिहालेँ र कुनै चाहिँ मेरो लिस्टभित्रको क्यारिकेचर थिएन, त्यसको अल्टरनेटमा आहा लो दामी दाजु भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ अजय तामाङजीलाई, कतारबाट हेर्दैछु भनेर म्याच अघि कमेन्ट गर्नुभएको थियो। र आजको लागि चाहिँ मैले लगभग लगभग बिदा मागेर जाने बेला भइसकेको छ। एकदमै मजाले साथ दिनुभयो, यसै गरी आगामी हप्ता पनि सेयर गरिदिनु होला। किशोर भण्डारी दाई, डिठा साहब दाईले हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ दाई। यहाँको पनि अघि क्यारिकेचर गर्नलाई डिठा साहबको क्यारिकेचर गरिदिनुहोस् भनेर चाहिँ कमेन्टमा आएको थियो, मैले गर्ने प्रयास गरेँ, मिल्यो कि मिलेन तपाईँले अगाडिको लाइभमा हेर्न सक्नुहुनेछ। दाईलाई धेरै धेरै स्वागत गर्दै आजको यो लाइभबाट म बिदा माग्ने निर्णय मैले गरिसकेको छु। आगामी हप्ता ठिक यसै समयमा टिपिकल नेपालको पेजबाट तपाईँहरू समक्ष आउनेछु र तपाईँहरूको रोजाइ अनुसारको क्यारिकेचर म आगामी हप्ता पनि गर्नेछु। र यो हप्ता समेट्न नसकेको र यो हप्ता मैले गर्न नसक्ने जति पनि क्यारिकेचर थिए आगामी हप्ता म तपाईँहरूलाई गरेर सुनाउने प्रयास अवश्य पनि। तासुलीको सुनौँ न अनि सर भन्नुभएको छ रबिन पाण्डे, मैले उहाँको अहिलेसम्म गरेको छैन। लट्टेको जाओस् भन्नुभयो तीर्थ थन्च्याल दाइले, बिदा माग्दै माग्दै म लट्टेको पनि मैले अघि प्रोमो भिडियोमा लट्टेको गरेको थिएँ।
हाम्रो दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ। अब यो आजको लाइभ चाहिँ एकदम राम्रो भएको छ, यसै गरी सेयर गर्दै जानु होला। अनि सबै समक्ष पुऱ्याएर टिपिकल नेपाल भन्ने पेजलाई टिक्रिक्कसँगले लाइक पनि हान्नु होला र टिपिकल नेपालमा अरू अरू न्युजहरू पनि आउँछ, त्यसलाई पनि लाइक हान्नु होला, सेयर गर्नु होला। मुन्देखि माया गऱ्यो भने मात्रै टिपिकल नेपालले पनि प्रगति गर्छ। मैले पनि गर्छु, सबै दर्शकहरूले पनि गर्नुहुन्छ, नेपालले नै प्रगति गर्छ
भनेर यसरी लट्टेको भन्नुभएको थियो तीर्थ सन्त्याल दाइले। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म पनि कमेन्ट आउने क्रम रोकिएको छैन। अहिलेसम्म जतिजनाले कमेन्ट गरिदिनु भयो धेरै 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 मुरी मुरी धन्यवाद प्रकट गर्दछु। र आगामी हप्ता यसै समयमा 7 बजे म टिपिकल नेपालको पेजबाट लाइभ आउनेछु, क्यारिकेचर खुराकसहित तपाईँहरूको कमेन्टको प्रतीक्षासहित लाइभमा आउनेछु। तपाईँहरूको साथ सहयोग सन्तोष अधिकारीले साह्रै राम्रो भन्नुभएको छ, धेरै धेरै धन्यवाद यहाँलाई पनि। तपाईँहरूको कमेन्ट साथ सहयोग सेयरहरू मलाई आगामी दिनहरूमा पनि जरुरी परिरहन्छ। त्यसर्थ म तपाईँहरूको साथ सहयोग कमेन्ट र सेयरको प्रतीक्षाका साथ आगामी हप्ता पनि आउने बाचा गर्दै यो हप्ता म तपाईँहरूकै साथी, तपाईँहरूकै भाइ भतिजो भान्जा जे भए पनि आशिष ठकुरी बिदा माग्छु। तपाईँहरूको साता शुभ बितोस् भन्दै म आशिष ठकुरी पुनः बिदा माग्छु। हस्त नमस्ते, शुभरात्रि।